दर्शकवृन्द, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन सहित राप्रपाका अरू नेताहरू रिहा भएका छन्। आज दिनभर आन्दोलन एकापट्टि र अर्कोपट्टि सिंहदरबारभित्रै उनीहरूले गरेको प्रदर्शनका कारण अध्यक्ष राजेन्द्र लिङ्देन, प्रवक्ता ज्ञानेन्द्र शाही सहित हितबहादुर तामाङ लगायतका नेताहरू 7 जना नियन्त्रणमा परेका थिए। प्रहरीले समातेको थियो। उनीहरूलाई दिनभरि जिल्ला प्रहरी परिसर काठमाडौँमा राखेर यति बेला रिहाई गरेको छ। रिहा हुँदै गर्दाको दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ। के भन्न चाहनुहुन्छ?
आन्दोलन निरन्तर छ है।
हजुर,
सब साथीहरूलाई,
के भयो भित्र, के छ व्यवहार, कस्तो हो?
सबै साथीहरूलाई धन्यवाद छ।
हजुर,
आन्दोलन निरन्तर छ। कहाँ बायाँ जाने हो हामी?
भोलिदेखिको के हुन्छ रणनीति?
15 गते पक्राउ परेका नेताहरूको के हुन्छ?
पाउँदैन ल, निरन्तर हामी।
15 गते पक्राउ परेका नेताहरू।
अगाडि गइसक्नु भएको छ उहाँहरू। यति बेला गाडी यहाँबाट गइसकेको छ, देख्न सक्नुहुन्छ। राजेन्द्र लिङ्देन तथा ज्ञानेन्द्र शाही सहितका नेताहरू, राप्रपाका नेताहरू रिहा भएका छन्। आज दिनभर नियन्त्रणमा थिए उनीहरू।
एउटा पार्टीको संसदीय दलको नेता, एउटा पार्टीको अध्यक्ष लगायतका मान्य सदस्यहरूलाई सिंहदरबारभित्रै गिरफ्तार गर्ने भन्ने कुरा यो चाहिँ प्रजातन्त्रको इतिहासमा कालो दिन हो। यो
सिंहदरबार भनेको त निषेधित क्षेत्र पनि त हो भन्ने होइन?
एकैछिन सिंहदरबार निषेधित क्षेत्र होला। अब तपाईँहरू आम पत्रकारको हिसाबले त्यहाँ जानुहुन्छ, अनि तपाईँहरूले पनि यो निषेधित क्षेत्र हो भनेर सोध्नुहुन्छ। त्यो क्षेत्रै निषेधित हो भने सोध्ने कुरा पनि निषेध हुनु पर्यो नि। मैले भनेको कुरा बुझ्नलाई मैले साथीहरूलाई के निवेदन गरेँ भने।